चाहिँ यो चराप्रतिको के भन्ने अनुराग, त्यो कवितामा चरा कसरी आयो यो खास?
पहिला मैले काफल चरी लेखेँ, 29 सालमा छापियो त्यो, 2029 सालमा। अब त्यो काफल पाक्को काफल पाक्को भन्छ नि, साह्रै मिठो लाग्ने क्या मलाई। अनि त्यो मैले काफल चरी तपाईँको 30 साल अगाडि लेखेको, 29 सालमा त्यो छापिएको होइन। अनि त्यो एउटा लेखेँ। अनि बिउ कुयो भन्ने लेखेँ। अब यो बिउ कुयो चाहिँ मैले पोलिटिक्स लेखेको थियो, राजनीति गर्ने मान्छे अब कति जनताले आश गरे, हुर्काए अरे, लुकाए होइन, माटोले बिउ लुकाए जस्तो लुकाए। तर के भयो भने पछि गएर चाहिँ कुहिदियो बिउ, जनता निराश भए।
ओके,
बिउ कुयो भन्ने एउटा छ, चराले नि बोल्छ नि बिउ कुयो बिउ कुयो भन्छ नि होइन, एउटा त्यो लेखेँ।
हजुर।
अनि अर्को बाज चाहिँ त मलाई म यति इम्प्रेस्ड भएँ बाजसँग है। जस्तो तपाईँको सबैभन्दा बलियो चरा अरे क्या बाज चराहरूमा होइन। उसले त उसको आँखा पनि यति तीक्ष्ण, पखेटा पनि यति धारिलो, समुद्रबाट यसो सास फेर्न निस्केको साँपलाई नि ठ्याप्पै टिपिदिन्छ ल्याएर। उसको ध्यान क्या, ध्यानमग्नता, आँखाको तपाईँको त्यो तिखोपना होइन, पखेटाको त्यो तपाईँको स्ट्रङनेस होइन।
ओके।
अनि अब के मैले के पढेँ भने पानी पर्दाखेरि आँधी आउँदा अरू चराहरू चाहिँ खोतामा जान्छन्, यस्तोमा लुक्छन् आएर। बाजले के गर्छ भने माथि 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 उड्दै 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 बादल माथि जान्छ। अनि फेरि नथाकेको पनि त्यसको प्वाक। अनि कागले के गर्छ अरे भने नि बाजको यसमा बस्छ अरे, ठुङ्छ अरे क्या कागले। अनि त्यसले केही प्रतिक्रिया गर्दैन क्या बाजले, माथि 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 उड्दै जान्छ नि। अनि एउटा ठाउँ आएपछि त्यो कागको केही लाग्दैन, अनि भुत्रुक झर्छ होइन। अनि एउटा त्यो हो। अनि बाजले चाहिँ जबसम्म त्यो आँधी बेरी थामिँदैन तबसम्म उडिरहन सक्छ एउटा। अर्को बाजले आफ्नो बच्चाहरू हुर्काउँदा के गर्छ अरे भने त्यो कागज प्वाख हुन्छ नि, पातहरू ल्याउँदैन, उसले सिन्का काँडा ल्याएर त्यस्तोमा बच्चालाई हुर्काउँछ। सानैदेखि क्या एउटा जुझारुपना। अनि यो पढेपछि मलाई एकदम त्यो बाजसम्म यति साह्रो ऊ भयो नि, त्यो कविता मैले बाजहरू लेखेँ।
ओके। अरू चरा दिदी?
अरू चाहिँ मैले मयुर नाच्छ कति राम्रो है, बोली पनि मिठो हुन्छ मयुरको।
मयुरको।
तर त्यो मयुरको सुन्दरता त सिकारीले त्यो हेर्दैन नि त, यति कठोर निष्ठुर हुन्छ सिकारी। न उसलाई मयुरको नृत्यले उसलाई लोभ्याउँछ, न मयुरको सुन्दर पखेटाले ऊ त मयुरलाई काटकुट पारेर चिथोरेर खाएर तृप्ति लिन्छ। त्यस कारण त्यो मयुर। अनि परेवाको लेखेँ मैले।
हजुर।
अनि मैले एकचोटि परेवा पालेको थिएँ, अनि त्यो परेवाले बच्चा पाल्यो क्या। अनि मान्छे के त्यो मकमक घुर मलाई एकदम मनपर्ने क्या। अनि त्यो मान्छे किन आए, अनि म बेच्दिनँ भने, किन बेच्नु न भने, यति सानो छ, यसको प्वाखै आएको छैन राम्रोसँग भने क्या मैले। अनि तपाईँहरू फेरि मासु खान लाने होला। त्यतिखेर मलाई मासु चाहिँ उसले खुवाइसकेको थियो क्या बुढोले, प्रदीप नेपालको दाजुले। अनि यो परेवा त यतिखेरै खाने हो, तपाईँ नजान्ने मान्छेले किन पाल्नु भन्नु क्या। होइन म त यति कलिलो गर्दा बेच्दिनँ भने क्या मैले, अलिक ठुलो भएपछि आउनुहोस् भने। अनि म चाहिँ बाजेर गएँ क्या। अनि मेरो पालो जब त्यो परेवा अलि उड्न सक्ने भयो नि, मैले खोर भत्काइदिएँ होइन। अनि म त्यहीँ छ क्या, मेरो बच्चा म जति पार्छु तिमी उति खान्छौ, न मेरो बच्चाले उडेको म हेर्न पाउँछु, न मेरो बच्चाले मकमक बोलेको हेर्न पाउँछु। ए के अरे निष्ठुर मानिस, मकमक गुरु मकमक गुरु भनेर त्यो एउटा परेवाको छ।
ओके।
अनि यहाँ मलाई भँगेराले साह्रै दुःख दिन्छ क्या, यहाँ नि लुगाहरूमा हगिदिन्छ होइन।
हजुर।
अनि त्यसपछि अब यसलाई के होला है, ए गर्नु हिर्काउनु कुट्नु भन्छन् क्या। अब मेरो पनि यो मेरो घर भन्ने के छ यो होइन। अनि त्यहाँ मैले दुई लाइन चाहिँ लेखनाथजीको लेखनाथ नामै लिएर के अरे, न तिम्रो घर न मेरो घर, ठिक छ त, अलिकति सफा गर न, म पनि तिमीलाई नाच देखाउँछु, तिमीलाई गीत सुनाउँछु, चिलीबिली सुनाउँछु, बिहान तिमीलाई उठाउँछु भनेर त्यो भँगेराले भनेको।
ए।
अनि यो चाहिँ एकजना बहिनी आउनुभयो भने मेरो सबै माकुराका जालहरू निकालिदिनुहुन्छ। अहिले यहाँ चाहिँ छैन, ऊ अर्को कोठामा छ है। अब म भन्छु एउटा कुनामा त्यसले एउटा त्यो जालो थाप्नु त के बिग्रियो? हामीले उसले भन्छ मैले एउटा सानो कुनामा जालो थापेको छु तिम्रो, किन भत्काउँछौ? विचार गर त, न मसँग हात छ न मसँग सिप छ, तर पनि म एउटा मेरै शरीरबाट ढाउ निकालेर मेरो नानीहरू हुर्काउँछु म, मेरा कृतज्ञ नानीहरू जो मेरो पेट फुटेर निक्लिन्छन्, तिमी किन भत्काउँछौ भनेर त्यो माकुराले बोलेको क्या। अब यस्तै यस्तै
ओके।